निर्माण व्यवसायीको लापरवाही र सडक मापदण्डको झमेलाका कारण काठमाडौंको चावहिल–जोरपाटी–साँखु सडक विस्तार अवरुद्ध छ। 12 किलोमिटर लम्बाइको सडक विस्तार र कालोपत्रे नहुँदा त्यस क्षेत्रका बासिन्दाले 5 वर्षदेखि निरन्तर दुःख खेप्दै आएका छन्। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुनु यो सडकको विशेषता नै बन्न पुगेको छ। मुआब्जा विवादका कारण अल्झिएको सडक निर्माण अझै एक वर्ष हुने सम्भावना नहुँदा अब आउने वर्षायाममा पनि यो सडकको अवस्था उस्तै रहने निश्चित प्राय छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट।
काठमाडौँका उत्तरपूर्वी गोकर्णेश्वर, कागेश्वरी मनोहरा र शङ्खरापुर नगरपालिकालाई जोड्ने लाइफलाइन सडक हो यो। बाक्लो सवारी चाप हुने साँघुरो सडकमा घन्टौँ जाम हुन्छ। घाम लाग्दा धुलाम्य र पानी पर्दा हिलाम्य रहन्छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 72 असोजमा सडकलाई 22 मिटर फराकिलो बनाएर कालोपत्रे गर्ने ठेक्का लगायो। तर अहिलेसम्म सडक विस्तार नै भएको छैन, कालोपत्रे त टाढाको कुरा। सडक विस्तार र कालोपत्रेको ठेक्का लिएका निर्माण कम्पनीले सम्झौता अवधि सकिएर 3 वर्षदेखि निरन्तर म्याद थप गराएका छन्, तर काम गरेका छैनन्। ठाउँ ठाउँमा सडक भत्किएर लथालिङ्ग बनेको छ। थली र डाँछी बजार क्षेत्रमा सडकको दुरावस्था छ। ठेकेदारले समयमा काम नगरी वर्षामा मर्मत समेत नगरिदिँदा हिलाम्य सडकमा 2 फिट गहिरासम्म खाल्डो परेको छ, जसले दुर्घटनाको जोखिमलाई थप बढाएको छ।
हिउँद लाग्यो, धुलो उडेर यस्तै छ, बर्खा लाग्यो हिलोले वारिपारी गर्ने पनि समस्या हुन्छ। दिनको 10वटा 15वटासम्म पछारिन्थ्यो यहाँ बाइकहरू, बिजोग हुन्थ्यो। त्यहाँ पार्किङमा राखेको गाडीहरूलाई मोटरसाइकल गएर ठोकिने, चिप्लेर हुन्छ नि त जाने, धेरै समस्या।
एउटै ठेकेदारलाई कामको बोझ भएकाले निर्माण अगाडि नबढेको पनि होइन। एउटै ठेकेदारलाई काम दिँदा लामो समय सडक अस्तव्यस्त हुने जोखिमका कारण आयोजनाले 12 किलोमिटर सडकलाई 4 टुक्रामा विभाजन गरेर ठेक्का लगाएको थियो। त्यसमध्ये पहिलो खण्ड युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्सलाई 3.6 किलोमिटर, दोस्रो खण्ड वज्रगुरु च्याङमिला खानी जेबीलाई 2.4 किलोमिटर, तेस्रो खण्ड वज्रगुरु बिरुवा खानी जेबीलाई 3 किलोमिटर र चौथो खण्ड बिटी सुनकोशी वर्ल्ड वाइड जेबीलाई 2.4 किलोमिटरले विस्तार र कालोपत्र गर्ने जिम्मा दिएका थिए। सबै कम्पनीको गरी 1 अर्ब 54 करोड 42 लाख 47 हजार रुपियाँमा ठेक्का लागेको थियो, तर सडक कालोपत्रे हुन सकेन। कोभिड-19 र वर्षाका कारण देखाउँदै निर्माण कम्पनीले पुनः म्याद थप गर्न आग्रह गर्दै आएका छन्। चौथो बाहेक 3 खण्डका लागि भएको सम्झौता अवधि गत असार मसान्तमै सकिएको छ। अझै पनि एक वर्ष सडक बन्ने अवस्था छैन।
अब यतापट्टि जोरपाटीपट्टि सकिसकेको छ तपाईँको होइन। अहिले जोरपाटी पुलदेखि यहाँसम्म थलीसम्म एउटा, थलीदेखि तपाईँको यो इन्द्रेणी पुलभन्दा अलि वरसम्म चाहिँ एउटा छ होइन, दुईवटा भयो। अनि अर्को उतापट्टि चाहिँ साँखुको शङ्खरापुरको भयो हजुर। शङ्खरापुर पनि काम भयो त भइरहेछ, फिनिसिङ त त्यहाँ पनि सकिँदैन। अब यो म्याद नथपी चाहिँ यसको विकल्प केही पनि छैन।
पहिले स्थानीयवासीले जग्गा दिएनन्, अहिले निर्माण व्यवसायीले काम गरेनन्। मुआब्जा र क्षतिपूर्तिमै 46 करोड रकम खर्च भइसक्दा पनि अझै यो वर्ष सडक बनिसक्ला भन्दा स्थानीय नै छैनन् ढुक्क।
मान्छेले मौजा नपाइकन त्यसै भत्काएनन्। अब भत्काइयो तैपनि भत्काइकन पनि अब यहाँ बाटो बनाइदिएको छैन। हेर्नुहोस्, बाटो हिलामै भएर मान्छे कति मोटरसाइकल एक्सिडेन्ट भइसक्यो, कति मान्छे हामी नाली अहिले बनाएर आएछ, व्यवस्थित भएछ बाटो। अब ग्राभल हाल्ने भन्छ, हिजो पनि कोरेर हेर्नुहोस् यहाँ पाइप फुटाइदिएको छ, अव्यवस्थित छ।
यो अवस्थाको मुख्य भागीदार सरकार हो। सडकको यस्तो हालत हुन्जेलसम्म पनि कसैको ध्यान नजानु गैर जिम्मेवारीको पराकाष्ठा हो। के साँखु सडक खण्डका स्थानीयले सधैँ भोग्नुपर्ने नियति यही हो? काठमाडौँ उपत्यका भित्रकै सडकको यस्तो दुरावस्था हुँदा दूरदराजमा सडक निर्माण र विकास समयमा होला भनेर कसरी पत्याउने? सम्बन्धित निकायको ध्यान तत्काल जाओस्।